सही हो। त्यहाँ हामीले बाइक झाऱ्यो होइन, फर्काउनु पऱ्यो नि, यस्तो जानुपर्छ। यहाँ पनि जान्छ, यहाँ त मजाले जान्छ। अब अगाडि कस्तो छ त्यो हेर्नुपर्छ। टाइट हामीलाई होप दिएछ होइन, जान्छ जस्तो कुरा गरेछ हाम्रो दिदीहरूले, तर हेरौँ के हुन्छ होइन। अँ त नि दिदी है, त्यो भएर सोधेको नि दिदी। अँ कोही आयो यहाँ पहिला बाइक ल्याएको थियो कसैले? ओ माका त हामी ट्राई गर्न आएको हेरौँ जिन्दगीमा अब हामी गिभअप हान्छ। ए हो र, ल ठिक छ।
अरू भन्दा पनि फर्काउनु पऱ्यो नि त।
त्यो फर्काउनु नपरोस् भनेर त अहिले कन्फर्म गरेर हो क्या। त्यो उकालो त सकिन्न अहिले पछि। राइट बाटो ऊ त कताबाट आएको हामी डाँडाबाट, लास्टमा बाटो ख्यास ख्यास छैन यहाँ बाटो। ऊ माथि रहेछ बाटो, ऊ त्यहाँ कतातिरबाट रहेछ। यहाँ म चाहिँ कहाँबाट को सुपरम्यान माथि सुपरम्यान बोलाएर चढाएर लग्यो मात्र। त्यसैले हामी एकदम अझै पनि आशाको किरण बोक्दै यता त बाङ्गो बाङ्गो रे अझै आस भा भने जस्तो सजिलो भयो त। ढु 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 क्लच प्लेट उड्यो ल मा सकियो मुजी, लाइफ ड्यामेज। गाह्रो त गाह्रो छ यार। एउटा यस्तै रहेछ, यसो हेरौँ सकिहाल्यो भने छिर्दिउँला भनेको यो त असम्भव। यस्तरी जान पनि सक्छ त यार, यस्तो बाङ्गो लग्यो भने। चिनी भरे जस्तो सजिलो होइन ढुइ ढुइ। सम्झिने पानी छम्किने। ल अगडा हामीले मुटु माथि ढुङ्गा राखेर सक्दैनौँ भन्ने फैसला गरिसकेका छौँ। त्यो नसक्ने कामहरू गर्नुहुन्न, जोसेर भरे ओसिन्छ। बाटो त छँदैन रहेछ, उतासम्म हेरिसक्यो। हल्का आश हुने भयो भने, चान्स भयो भने मरिमिटी गरेर पनि हामी ट्राई गरिन्थ्यो, तर सक्दै सकिन्न। हाम्रो बाइक चाहिँ उहाँ छ, उहाँ छ बाइक। बाइक उहाँ छोडेर यहाँसम्म आइयो बाटोको लागि, तर सकेन। सरी गाइज। थकान मान्छेहरू यहाँ होपलेस खाएर फर्किँदै, बाटो नभएको चाहिँ यस्तै हो। तर पनि हामीले झुकेर पनि ल्याएको भए गाँड फाटिदिन्थ्यो। ए 1997मा बनाएको रहेछ नि त यार। ओहो सही हो। यहाँ फोटो हान्नुपर्छ टक्क लाएर। फाटे होइन गाइज, गाँडै फाटिने बाटो छ यार। हेर्नु धेरै उकालो, ड्याक ड्याक ड्याक। ओहो ए यस्तो छ क्या, बुझ्यो? ए आमा, ए आमा, हिँड्नै सक्दैन त यार। सोच्नु नि कसरी सोच्छ यार, खै सकेन। ए आमा टाढै सक्यो। हो बाटो हेर्नु, ए मा चिक्ने ल्याउने बेसी हो, गुल्टाङ खान्थ्यो क्या। चलफल सक्यो। बाटो यहीँ हो, तलतिर हाम फाल्ने भयो हाम फाले हुन्छ, माथितिर यही हो, सक्यो, यति नै हो। फेरि फर्किने अब सर र पुरानो बाटो गाह्रो। हिँड्यो दाइ, हिँड्यो। हजुर दाइ, हिँड्यो हिँड्यो। लगडा अब फर्किने सकिएन। हुन्छ ढुक्क दाइ। ओए मैले मोबाइल कहाँ राखेको छ यार? ओए ए यहाँ रहेछ। ओहो डेन्जर धुलो उडाउँदै हिँड्छ केटाहरू। सक्यो गर्ने। ल केटा हल्का होइनेको च्यालेन्जिङ बाटो अहिले ठिकै छ, त्यस्तो अप्ठ्यारो छैन। त्यो पनि युवा शक्तिहरूले त्यहाँ के गरिरहेको छ, यो धकेलिरहेको रहेछ। ल ठिक छ, ल्यायो ल्यायो। तेरिका जिन्दगी बेहाल छ यहाँ। लास्ट गर्मी भयो अहिले त टाइट। यो केटाहरू सराप्प सही हो। आयो कति गर्ने यति भएपछि त। खै हाम्रो काजी दाई, हाम्रो स्टार हो काजी दाई कहाँ हो? ए के हरिबिजोग गरेको थियो, के गरेको? यो कुनाबाट ल्याउनु पर्छ नि। काजी दाईले आज खुब चलफल हानिरहेको छ है। कुनाबाट छिराइदिनु दाई? हेल्प दाइ तेरिका। म ओ गयो गयो बुढो, आमामामा धुलो उडाउँदै गयो, भाग्यो भाग्यो, आमामामा। ओहो ल झार्यो, जाम जाम दाइ, रोक्यो भने रोक्या रोक्या हुन्छ। खै छैन म गर्छु, झरेर झारौँ सेफली। थाक्छ कि अर्काको बाइक त। कति गियरमा? जाम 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 दाइ। ए आमा के बित्यो भने रात पर्छ अहिले त। हैट लाडो ए माछिक्ने गियरमै आएन, न्युटनमै आइदिएन। मेरो त हेर्नु एक गियरमा नि हो। अब फेरि के हान्नुपर्ने अवस्था। रन्डीको छोरो बाइकै कोल्टिन लाग्यो त। होइन म स्टार्ट गरेर आउँछु। रन्डीको ज्यानै यस्तो तात्यो मेरो थोप्ला त। मेरो त अघि नैबाट चोक ताने रहेछ दाइ, अघि नै चोक ताने रहेछ। अँ बल्ल अफ गरेको। चल्दिउँ। ढुङ्गा फ्याल्ला है, ढुङ्गा फ्याल्ला क्या। गइहाल्यो त। आमामा, अब हाम्रो दाइको पालो,
जहिले मेरोमा
अब तपाईँ हो नि त पालो, सकिहाल्यो नि ढुक्क।
यसो गर्नु
दाइले यतैबाट ल्याउनु नि दाइ, यहाँबाट यहाँ ल्याएर यतिखेर मजा आउँछ नि दाइ। सक ठडाएको त बल्ल निक्लिन्छ नि, सक ठडाएको, सक ठडाएको। ल काजी दाइको पालो है केटा हो। काजी दाइले फेरि बल होइन बासा बुद्धि ला हो बाजी दाइ फेरि, हो नि दाइ, त्यही हो नि पालो हो त, सही हो दाइ। अँ अझै सिधा दाइ, सही हो। अँ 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 यो हो नि त लाइन, बा इजी। आमा सकियो भने यति भएछ त। ल यसरी सबैजनाले कटाउन सफल भएको छ।
त्यसको लागि एक जोरदार ताली। सही हो, माछा झाक्ने। सही हो। आमामामा एफसिआर भने दामी हो क्या। अघि नै बाट होइन उस गरेर रहेछ क्या मैले, के भन्छ अरे, त्यो चोक तानेर चला रहेछ यार। हात सिक्ने डेन्जर गाली गरेँ होइन, चोक तानेर चला रहेछ, त्यही भएर झुरो भएर रहेछ। ओ भनेको त धन्न म चाहिँ फेरि फुक्क भएको हो। एफसिआर सही हो, बल्ल आउँछ नि मजा त यार। कहाँ यार मैले यार 1.5 घन्टा चोक तानेर चलाएँ यार। हेर त अहिले त भुरभुर पनि भएन त। तेरो के गर्ने मङ्गलै आफ्नै ढङ्गले भने यही हो। सरी यार एफसिआर यार, यो यार दामी यार, कस्तो डेन्जर। अर्कै बाटो लागेको अहिले त, यो बाटो आएको अघि नै त अर्कै बाटो आयो जस्तो लाग्थ्यो त यार। ग्राउन्ड आउनु लाग्यो। ओ यहाँ त हो ग्राउन्ड त, उहाँ रहेछ केटाहरू। ओ भाइ आउँदैछ, दाइ कतिखेर आउँछ थाहा छैन। उड्यो त्यो मेरो दुईमा त उड्दै उड्दैन, एकमै हान्नुपर्छ। कहाँ रेस्ट हान्ने भन्छ दाइ यार। जाम जाम जाम, हिँड्नु हिँड्नु। कहाँ तेरि, अब रोक्छ, अब रोक्नु ला। ओहो उहाँ पुगिसक्यो यार। आमामामा के विधि कुदा, एकछिन लाइभ बस्दिउँ भने बुढो फेरि जोसिहाल्यो गइहाल्यो। बेला त्यहीँ ओसिन्छ त्यहीँ जोसिन्छ काजी दाइ फेरि। ल ठिक छ, माछ सिक्ने। ओए कसरी चलाउने बाइक, यसरी नै होला नि होइन। ल केटा पुरा जोसको साथ I'm back. ओए माछ सिक्ने लोटला यार। अहिले त बाइक पनि फर्ममा आइसकेछ है। माछ सिक्ने अघि नै बेकारमा एफसिआरलाई गाली मात्रै गरियो। यस्तै हो म चाहिँ, माल पाएको चाल्न पाएको यस्तै हो म जस्तो लाग्छ म चाहिँ होइन। म चाहिँ के भयो थाहा छैन, म चाहिँ त्यत्तिकै गाली गरेछ, जेलाई नि जेलाई पायो त्यसलाई गाली गरेछ, यो ठिक छैन त्यो ठिक छैन भन्यो बस्यो माछ सिक्ने होइन। हुन त आफ्नै सम्पत्तिलाई भने अर्कालाई भनेर त्यही पनि भन्न त पायो नि। ओहो कहाँ मुन्ट्यो बुढो त, कुदाउँछ फेरि केटाहरू त रकेट। हजुर दाइ के? अँ थाहा जाम थाहा थाहा। अँ ल चल्दिस् केटा, अब बाटोतिर भेट्नुपर्छ। यो तलको बाटो कता पुग्छ नि?
बाटै छैन।
छैन बाटो?
भिजो जान्थ्यो,
अँ
जान्थ्यो, बाटो छैन। कहाँ जाने र?
लुम्ले।
उपर गएको त मान्छे छ नि, मेदीबाट छ नि,
अँ त्यो उसमा त्यो उहाँ उसमा पोथा नै पुग्नु पर्यो।
परेन यहीँ।
ए हल्का त्यहाँपछि डोबा त छ। हाम्रो दिदीलाई राख्न पाइएन किनकि अब रात पनि पर्छ, त्यही माथि अहिले लोटे सोटे भने झ्याउ हुन्छ, त्यही माथि मेरो फेरि पछाडि खुट्टा राख्ने ठाउँै छैन कि, नत्र मैले स्योर राखिदिन्थेँ। भर्खरको बच्चाहरू भयो त मैले राखिदिन्थेँ होइन, झुन्डाएर भने नि बस्थ्यो। अब आन्टीहरू एक त अप्ठ्यारो गरिदिन्छ, त्यही माथि अब खुट्टा राख्ने ठाउँै छैन त अब कसरी राख्ने त है, गाह्रो छ। लुम्ले पुग्छ भाइ यताबाट, यही बाटो हो। कति लुम्ले कति टाइम लाग्छ? कति टाइम लाग्छ?
म उता लग्छु त।
मेरो खुट्टा टेक्ने ठाउँै छैन। भाइ आउँदैछ, त्यसकोमा मिल्छ कि?
ससुराले कि यहाँ पर्छ। ओइ
आउँदैछ केटाहरू, म यहीँ बस्छु। 40 मिनट। अँ
के गर्न आयो तिमीहरू?
यता घुमेर यता र घान्द्रुक जाने भने त्यो पुल छ नि, कुइची कुइची हो कि कुइची किम्चे, त्यहाँबाट त उता बाटै नरहेछ के पोखरा।
त्यहाँ किम्चे कहाँ घर कहाँनिर?
मेरो गाउँ त माझगाउँ हो नि।
माझगाम
अँ लुम्ले माझगाउँ।
लुनेमा चाहिँ कसो र हो?
हजुर चिन्नुहुन्छ तपाईँले?
किन चिन्ने? केशव बा भन्ने जसले पनि चिन्छ।
ए हो। यता रे भाइ। उतै भाइकोमा मात्र छ खुट्टा टेक्ने कुरा, अरूकोमा छैन। अब त्यो फेरि त्यस्तै छ।
कहाँ हो नि यिनीहरू केटाहरू घर?
पोखरै हो सबैजना।
कहाँ हो पोखरा भन् त मलाई क्या थाहा
ए हाल्न मिल्छ बाजेलाई?
बाजेलाई यसो त गाह्रै हुन्छ दाइ।
त्यहीँ
टाँसिन्छु के त्यो उषामा चाहिँ यहाँ तलतिर हौ।
होइन झर्का हान्छ के,
जा त जा, त्यसो
टाउकै दुख्छ बिस्तारै जाइन।
मेरो खुट्टा टेक्ने ठाउँै छैन क्या। होइन उता दिदीले नि भन्थ्यो एउटा खुट्टा टेक्ने ठाउँ छैन, त्यही माथि हाल्यो के हो।
छ क्या हो?
हजुर
होइन म आस्ते आस्ते समात्छु क्या त्यहाँ उयो तलतिर हौ।
ट्राई गर न भाइ, कहाँसम्म सकिन्छ।
होइन सक्नु त सकिन्छ, ढुक्क उस मात्रै हो, गाह्रो उखाड्छ।
त्यो उषा क्या यहीँ
आउनु त आउनु न आउनु।
तपाईँले उता झोला बोकिदिनु
म त खोला
होइन म यहाँ
हो।
होइन टाढा त होइन, उयो तलतिर सोचरले पुगेर आउँछु कि
ल
गाह्रो त गाह्रै हुन्छ, ल आउनु बस्नु।
अलि आस्ते आस्ते चाल है। यस्तो छोरा पो रहेछ म त खुट्टा
यहाँ के अरे हो त्यहाँ
अलि झ्याउ छ क्या फेरि
आस्ते गरेँ त। ए सफल म तल मामा घर गएर आएँ।
भरे। या माउ
भयो।
आस्ते आस्ते गरेँ
ल गाह्रो छ। अब बाजेले भने आफ्नै गाउँघरको रहेछ, गाह्रो छ यार क्या नि भरे फेरि यसको छोरा हो भनिदिइहालेँ, अब गाह्रो पर्छ फेरि। ल ठिक छ केटा, सर नयाँ रोड, यो बाटो चाहिँ म कहिले आएको थिएन। यस नयाँ बाटो आउनु चाहिँ अलवेज फन के, अलवेज फकिङ फन। मलाई लास्ट मजा लाग्छ, फन पनि हुन्छ होइन, अनि हल्का मजा पनि आउँछ। ल हाम्रो बाजे र भाइ चाहिँ अगाडि अगाडि भागिसक्यो। मलाई चाहिँ यहाँ एकदम दामी लाग्यो, फोटो खिच्ने हरिपाउँछ जस्तो लागेर यहाँ रोक्यो। काजी दाइले कस्तो फोटो खिचिदिन्छ त्यसमा भर पर्छ, फोटो त खिच्नै पर्यो। ल काजी दाइ यहाँ फोटो खिचिदिनु पर्यो, हरिपाउँछ जस्तो छ, यहाँ फोटो हान्नु पर्यो मेरो चट्ट लाएर। कति धेरै दो बाटो हो। ए तलबाट कता जाँदो रहेछ है। आया यहाँ तपाईँ यसलाई के भन्छ रे बाजे? यसलाई के भन्छ? फोका टोल्का? ए यो तलको चाहिँ कता पुग्छ त? यो तलको बाटो?
यो बाटो नि केटी लान्द्रुक जाने बाटो हो।
अँ
चिब्रिहा
जाम्बो। ल गयो बाजे, ल बाई बाई।
ल हस् जाने।
अँ हजुर दामी देखेछ नि दाइ। ल केटा अब चल्दैछ बाजे पनि त्यहीँ रहेछ होइन। बाजेको यात्रा चाहिँ हाम्रो त्यहीँसम्म मात्र रहेछ, हाम्रो मिलन बाजेसँग खुसी लाग्यो भेटेर, नाम चाहिँ सोधिनँ, यस खुसी लाग्यो भन्ने पनि होइन। आफ्नो मान्छेहरू गाउँघरको मान्छेहरू भेट्दाखेरि साह्रै मजा लाग्छ मलाई, उफ भनेर भनेछ अरे होइन। अनि त्यही यो बाटो यस्तै छ, केही छैन, राम्रो छ, आउँदा हुन्छ होइन। राइडको लागि धेरै ठाउँ छ पोखरामा, अझै अझै धेरै एक्सप्लोर गर्नु छ होइन, अझै धेरै ठाउँ पुग्नु छ, अझै बाइकको उडाउन पनि सिक्नै छ। यो माथि त कहाँ जाने बाटो हो भोसडीको, फेरि बाटो पनि कस्तो अनौठो अनौठो छ है। तर हामी चाहिँ सिधै जानुपर्छ, यहाँ आएर बाटो झुक्कियो भने चाहिँ सिधै जाने हो, किनकि सिधै गयो भने कहाँ पुग्छ भने म सबैजनालाई भन्छु, अब सँगसँगै होइन, सिधै गयो भने चाहिँ कहाँ पुग्छ भने चाहिँ हो यहाँनिर पुग्छ, हो यहाँ पुग्छ, यता यतै पुग्दो रहेछ सिधै गयो भने चाहिँ। ल ठिक छ, यस मलाई नि त हामी सिधै गयो भने कहाँ पुग्छ, किनकि म यस्तो बाटो देख्यो भने चाहिँ सिधै जान्छु कि तल जानु मन छ भने चाहिँ तल तल जान्छु, माथि जानु मन छ भने माथि माथि जान्छु, बुझ्यो नि, इजी एज फक। तर यो बाटो कस्तो चिने चिने जस्तो त फिलै भएन यार, किनकि पोथानातिर पुग्नुपर्ने हामी, पोथानाभन्दा तल कान्छी बराईतिर कहाँनिर पुगेछ मलाई थाहै छैन कि यो बाटो। त्यो माथिबाट पोथाना हो र कि तल छ कान्छी बराई? ए ठाउँ छ कि कान्छी बराई भन्ने चाहिँ मन्दिर हरेक ठाउँमा हुन्छ। पोथाना हाम्रो लुम्लेमा पनि एउटै छ। कान्छी बराई भनेको चाहिँ हाम्रो कुल मन्दिर, हाम्रो पुर्खौँको कुल मन्दिर क्या, सबैभन्दा ओल्ड is मन्दिर, त्यस्तै समथिङ के हो होइन। अब म रङ भयो भने चाहिँ सरी, त्यही त अरू के भन्ने त होइन। जस यतै पुग्छ, सिधै पुग्छ, सिधै जाने हो टक्क। अहिले त्यो बाटो देखायो आयो भने फेरि म देखाउँछु। हो हामी त कान्छी बराइभन्दा त तलै आइसकेछ जस्तो लाग्यो यार, किनकि यो गाउँको नाम चाहिँ के हो यार, पात्तीखेत हो कि के हो यार। म जमानामा आएको थिएँ यो बाटो हिँडेको थिएँ यार, हिँड्दै आएको थिएँ यार म यार। मेरो गाउँ नै यहाँ तल हो, मेरो बाजे बजे बाउ जन्मेको ठाउँ यतै तल हो, माझगाउँ हो नाम चाहिँ। जस राम्रो छ, त्यस्तो साह्रो ठुलो त छैन, जो सब के भन्ने यार, त्यस्तो साह्रो राम्रो पनि छैन नराम्रो पनि छैन। अब आफ्नो गाउँ राम्रै लाग्छ जसलाई पनि अफकोर्स होइन, जस्तो सुकै उसो भए पनि राम्रै छ। मेरो घर पनि देखाइदिन्थ्यो तर मेरो घर भत्काइसकेको छ कि यहाँको, भत्काएर यस्तो हुन्छ नि, त्यो कोही पनि बस्दैन। अनि हाम्रो छेउको भत्केको घर चाहिँ सबै भत्किसकेको थियो क्या, त्यो भत्केर नि कस्तो झुर भएको थियो क्या, त्यो झ्याङ्गे झ्याङ त्यो भएर हामीले चाहिँ आफै आफै भत्केको थियो भत्केको घर त, त्यस्तो नहोस् भनेर राम्रोसँगै भत्काएको मान्छे लगाएर अनि त्यो लामो लामोवाला उस हुन्छ नि, के भन्छ अरे, लामो लामोवाला ढुङ्गा हुन्छ नि, त्यस्तो पनि राम्रोसँग राखेको छ क्या, ट्याक्क मिलाएर के टक्क लाएर भट्टाएर यसरी। अहिले अब हुन त मैले त्यो देखाउनु भ्याउनु होला, त्यतातिर जानु जस्तो लाग्छ म, झुक्केर पनि देखिएछ या यताउता भएछ भने चाहिँ म अवश्य देखाउने नै छु, तर हेरौँ मलाई देखाउने हल्का मुड चाहिँ छैन भन्ने नै भयो चाहिँ। लगडा हल्का तल गएर भेट्नुपर्छ। सही हो। लगडा अहिले चाहिँ हामी हरिफ ठाउँ आइसकेको छ, बाइक चाहिँ यहाँ रेस्ट गरेर आएको छ। हरिफ ठाउँ चाहिँ यहाँ यस्तो ठाउँ रहेछ कि म फर्स्ट टाइम आएको यो ठाउँ पनि यार। उफ, यस्तो यस्तो दामी बनाएर रहेछ यहाँ। हेर्न पार्क, ओह हरिफ पार्क बनाएको छ यार है। पार्क हो कि के हो यो, खास के रहेछ यो? यो चाहिँ हाम्रो श्री सुखबहादुर गुरुङ, श्री चिजबहादुर गुरुङ, चन्द्रबहादुर, ज्ञानबहादुरले बनाएको रहेछ होइन। घान्द्रुक यताउता के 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 भनेर लेखेको छ। पढ्न छ भने चाहिँ स्क्रिनसट गरेर पढ्दा हुन्छ, यहाँ पज गरेर पढ्दा हुन्छ। ठाउँ चाहिँ बवाल रहेछ। यताबाट कहाँ पुग्दो रहेछ। ओ सामी देखेको छ यार भ्यू त यार, भ्यू चाहिँ लास्टै बवाल। I like the view होइन। अझै हामी यता यता पुग्छ, यता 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 यस्तो घुमेर यता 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 कता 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 पुग्छ होला। दामी छ भ्यू। युवा शक्तिहरू आएन, कहाँ पुग्यो यिनीहरू? सरी रहेछ यार, यतै हेर्नु पऱ्यो। ओ बवाल रहेछ, आमामामा सही देख्दो रहेछ। आमामा बवाल। एकजना बुर्र गर्दै आउँदैछ, कहाँबाट बुर्र गरेको? ऊ आयो आयो आयो, दुईजना सँगसँगै आएको हो कि एक एकजना गरेर आएछ? ऊ आयो, दुईजना सँगसँगै आएर रहेछ उहाँबाट। सही हो, मिठो कुदाङ सान्दै आइरहेको रहेछ। ल ठिक छ केटा, एकछिन यहाँ बसिन्छ कि के हारिन्छ थाहा छैन, हिँड्ने भए हिँडिहाल्ने, बस्ने भए बस्ने। ठाउँ चाहिँ दामी रहेछ यार, यस्तो मिठो हावा। हत बब्बाल। बस्दा बस्दा रात परेको अवस्था होइन। अब चल्दैछ, आमा सिक्ने खुट्टा नि लास्टै दुख्यो यार बसी बसी यार। चलाउँदा त केही हुन्न, म चाहिँ बस्न थालेपछि के के दुख्छ दुख्छ। ल ठिक छ, मेरो घोडा चर्याप्प। ल बाटोतिरै भेटौँला यार केटा त। तिनवटा बाटो छ त यहाँ त यार, कता हो कता हो। बुढा फेरि पछाडि छ, तल्लोको बाटो हो कि माथिको बाटो हो कुन कता हो कता हो। दाइ लुम्ले कताबाट होला बाटो? अँ तल कि माथि? अँ ए माथि, यो तलबाट कता निक्लिन्छ? माथि रहेछ माथि। हामी त धेरै तल पो आइसकेछ त यार, आइसक्यो अब चाहिँ। ओए होइन क्या, अर्कै बाटो। ए अँ त्यही हो। ए यहाँ त यस्तो घर पो बनाएको छ त यार, कस्तो अर्कै घर थियो यार यहाँ, यस्तै पुरानो घर थियो यार, त्यस्तो घर बनाइसक्यो रहेछ। यस ठिक छ, भरे घर घर कुरा गर्नु पऱ्यो यो विषयमा चाहिँ। त्यही 5 मिनट नै लाग्यो यहाँसम्म आउन। जे होस् यहीँनिर हो डो बाटो, तलबाट गयो यताउता निक्लिन्छ, उताबाट गयो उता निक्लिन्छ, यस यहाँबाट निक्लिन्छ यताउता, कता कता निक्लिनु मन लाग्यो। के हुन्न
पामीहरू जाने भनेर है।
होइन, अब त जान भ्याउन पामेतिरबाट त अँध्यारो भइसक्यो।
एक ठाउँ रोकेर चिया खाएर अनि उ गरौँ न भनेर क्या।
होइन अब जाम्बो ए
होइन, त्यो पनि कसले गर्ने भनेको के साथी सर। अब सब बाटो राम्रो त हो नि।
हुन्न के जाम, ए आम फोन नगर्नु कि दाइ यार, टाइम मत लाउँछ यार। ए त्यहाँ कम बस्यो अबि, यहाँ फोन नगर्नु लाग्यो वाद विवाद।
बरु उता क्याफेतिर बस्नु न, क्याफे जाऊँ।
अँ जाम के चेकिङ हुन्न क्या, ढुक्क हो। ल केटा हो, अहिले चाहिँ हामी टक्क लाएर भट्टा खाएर यहाँ चाहिँ स्टार्ट गर्नुपर्छ। यहाँ नौडाँडा पुग्न लाग्यो, यहाँनिर चाहिँ चेकिङ हुन्छ कि कहिले कहिले चाहिँ। तल गएर गयो भने सर्टकट पर्छ। ए ढुक्क पुग्छ, जाम भाइ जाम। ल केटा, अब गोप्रो सर्ट आउँदैन जस्तो छ, किनकि गोप्रोको ब्याट्री डाउन भएको भइ गऱ्यो। अनि मसँग अहिले चाहिँ दुईवटा मात्र गोप्रोको ब्याट्री छ, दुईवटा चाहिँ चारवटा छ खास, दुईवटा डुप्लिकेट दुईवटा ओरिजिनल। त्यो डुप्लिकेट मुजीको झन् ब्याट्री छैन, त्यो पनि एकचोटि ट्राई गर्नुपर्छ कि क्या है, ब्याट्री छ कि हेरिहाल्छु। ल केटा, अब ब्याट्री भयो नि नभए नि यही रहेछ, तिनटै ब्याट्री ट्राई गरेँ, सबमा 1% रहेछ। अब यसले कति धान्छ धान्छ। अब बोलिरहेको थिएँ मुजी म गोप्रो अफ भयो। अब मोबाइलै देखाइदिन्छु म कहाँनिर पुग्छ भने म त्यहाँ गरेर। ल केटा होरियानिर पुग्छ, कहाँनिर पुग्छ भने चाहिँ हो त्यहाँ त क्या ट्याक्क त्यहाँ मन्दिर त्यहाँ माथि अँध्यारो भएर केही देखेन यार त त्यो। ल केटा यतैतिर पुग्छ है, यहाँनिरबाट हल्का अगाडि गएपछि त्यो के भन्छ अरे त्यो एउटा छ नि मलाई त्यहाँ टुङ्गा डुङ्गा है के छ यार त्यहाँ यार, एउटा कुटी कुटी होइन अर्को के छ यार टपरी के हो उस छ त्यहाँनिर पुग्छ होइन। अनि त्यहाँबाट तल उयो गली छिरेपछि त्यही मेतलाङपछि त्यताबाट बस पार्क त्यही अब डाइरेक्ट क्याफे गएर बस्नु पर्ला। नकुर्ने दाइ र भाइलाई अब आउँछ एक्लै सर त्यो पनि हामी छुट्टिसक्यौँ अघि नै, उताबाट छुट्टिने भनेको, तर म अहिले भागिहालेँ। अब कुर्दा कुर्दा रात पुग्छ, त्यो भएर अब क्याफेमा गएर भेट्नुपर्छ। सही हो, यति भन्दै आजको लागि यति नै। क्याफेतिर आएको छ भने आएको छ, नत्र यति नै। सही हो।
Guys, that's the end of the video. Hope you guys like the video. मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। मन परेन भने गाली गर्नुहोस्, धम्की यताउता गर्न नबिर्सनु होला। र यसरी सक्यो हाम्रो लान्द्रुकको ट्रिप होइन। कोही यस मैले लान्द्रुक चाहिँ कस्तो लाग्यो भने चाहिँ मेरो ओपिनियनमा के मेरो उसमा म फर्स्ट टाइम पनि गएको थिएँ। प्लस खासै धेरै मान्छेहरू भन्नाले जान त गएछ होला, केटाहरू टन्नै गएछ होला, तर मलाई चाहिँ खासै धेरै जस्तोहरूसँग कुरा गर्दाखेरि के भाइहरू दाईहरू होइन साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ कहिले पनि अप्सनमा राख्दैन क्या लान्द्रुकलाई के। लाइक धेरै जस्तो भनेको तान्तिङ हो, त्यो पछि सिक्लेस तान्तिङ अनि हाम्रो घान्द्रुक पनि हो होइन, राइडको लागि जाने, न त धम्पुस पनि जान्छ। लान्द्रुक चाहिँ खासै सुन्दैन क्या मैले चाहिँ के। अनि तर कस्तो हामी चाहिँ ठ्याक्क काजी दाई म अनि समित भाइ चाहिँ ठ्याक्क लान्द्रुक गयो र एकदम दामी छ। कोहीजनाले जाने सोचिरहेको छ भने गयो हुन्छ केटा, बवाल छ बाटो। अनि फर्स्ट टाइमर हो भने त झनै मजा आउँछ होइन, जस जाँदा हुन्छ एकदम राम्रो छ, व्यवस्थापन पनि राम्रै रहेछ लान्द्रुकमा होइन, होटलहरू मजाको रहेछ। जस हामीले एकैछिन मात्र बसेको, तर यसो हेर्दाखेरि घरहरू हुन्छ नि त, यत्तिकै हेर्दाखेरि पनि थाहा हुन्छ नि कस्तो छ रुम भनेर, राम्रै थियो क्या त्यहाँको चाहिँ। अनि जाँदा हुन्छ सबैजना। अनि हल्का तलतिर पनि गयो हुन्छ, हामी गएको ठाउँतिर त्यो तलतिर झापाए त्यो बाटो खोज्न गए पनि हुन्छ होइन, जस दामी छ। अनि फर्किँदाखेरि त्यो हामी आएको बाटो नै मैले सकेसम्म सबै देखाउन खोजेको थिएँ भिडियोमा, तर कति देखेँ कति देखेन। अब इनकेस झुक्किहालेछ भने सोध्दै आए पनि हुन्छ, तलको त्यो के भन्छ डाइरेक्ट त्यो उसमा निक्लिन्छ कि त्यो लुम्लेको त्यो नयाँ पुलतिर निक्लिन्छ कि तल्लोतिर गयो भने चाहिँ यस सोध्दै सोध्दै गयो हुन्छ, यस रमाइलो छ। यति नै हो केटा, अरू कुरा त के भने। अनि thank you हाम्रो काजी दाई र सनित भाइलाई चाहिँ very very much thank you. हामी तिनजना गएको थियौँ, एकदम रमाइलो भयो होइन। अझै यादगार हुन्थ्यो हामी त्यो पुलबाट पारी गएको भए, तर सकिएन त्यो बाटो चाहिँ एकदम असम्भवै थियो क्या। हामी जाने भए हामी पागलै हो क्या, हामी जाने भएको भए कि लास्ट दुःख पाउँथ्यो, सक्दा पनि सक्दैन, फेरि त्यही बाटो फिर्ता ल्याउनु पर्थ्यो कि त्यो गाउँलेहरूको हेल्प गरेर। हामी कुनै हिरो त होइन नि त, त्यो उठ चालेर उडाएर लानु सक्ने होइन। त्यही भएर यस्तो चुतियापा काम चाहिँ नगरौँ होइन। यस हामीले चाहिँ सकेसम्म लाने नै सोचेको थिएँ, तर असम्भव कुरा त के चुतियापा गरेर हान्दैन। त्यही हो केटा, जस त्यहाँ पारी बनाउने पुल बनाउँदैछ, त्यो पछि चाहिँ सकिन्छ होला मजाले होइन। अहिले चाहिँ सकिन्न, अहिले चाहिँ बनाउँदै थियो बाटो चाहिँ, जस राम्रो धेरै राम्रो छ, अफरोड पनि छ, प्लस एकदम राम्रो खाले अफरोड छ कि जस त्यस्तो च्यालेन्जिङ त केही पनि छैन, अलिअलि थियो देखिहाल्यो देख्ने ठाउँमा चाहिँ। अनि प्लस एफसिआरको बारेमा चाहिँ मैले अगाडिको यो भिडियोमा त कम्प्लेन गरेको थिएन कि, अगाडिको भिडियोमा लास्ट कम्प्लेन गरेको थिएँ कि। मेरो अगाडिको भिडियोमा के भएको थियो भने चाहिँ पोथाना पुग्नुभन्दा अगाडि नै मेरो बाइक अफ भएको थियो, अनि त्यतिखेर मैले अन गर्दाखेरि चोक तानेको थिएँ कि, अनि त्यो चोक तानेको थियो, मैले अफ गर्नै बिर्सेँ रहेछ कि। त्यहाँपछि मैले उहाँ मुनिसम्म आउँदाखेरि चोक तानेरै चलाएर पावर काटेको काटे भएर चाहिँ, त्यही भएर केही पनि प्रब्लम थिएन बाइकमा, मेरै गल्ती हो है त्यो चाहिँ, सरी फर that. अनि यति भन्दा आजको लागि यति नै, सी you tomorrow. बाटो कुमारो सहयोगमा जाग्ने।
पहिला पहिला यहाँनिर चेकिङ हुन्थ्यो यार, आजकल त बस्दैन होला, not sure. तर उ त्यहाँ नै हुन्थ्यो कि एउटा पुलिस हुन्थ्यो क्या, बस्थ्यो कि हो त्यहाँनिर घुम्तीमा क्या। अहिले नि हेर्नुपर्छ यार, तर टाढाबाट यार भोसडी के फ्रीमा फेरि च्याक्स पऱ्यो भने टना परेको टना छैन होला, नरहेछ। हो त्यहाँनिर बस्थ्यो कि कहिलेकाहीँ त छैन क्या अरे, अहिलेसम्म हेर्दाखेरि त छैन रहेछ। यता नि बस्थ्यो मामाश्री।